Hello guys, welcome to my YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ मेरो दिनको सुरुवात चाहिँ म जिम गएर गर्नेवाला छु। अब टक्क जिम गएर आज चाहिँ मेरो मेनुमा चाहिँ लेग्स वर्कआउट छ। गएर लेग्सको एक्सर्साइज हानेर अनि टक्क एराउन्ड 1 आवर जस्तो ट्रेन गरेर अनि त्यसपछि घर ब्याक भएर ग्रोसरी लिन गएर अनि फेरि ग्रोसरीहरू सेटअप गरेर आजको लागि मिल प्रेप गर्नु छ। ल अहिलेको लागि यति नै गाइज, फेरि भेटौँला त। आजको वेदर एकदम सनी छ होइन, which is really good. यस्तो वेदर भयो भने चाहिँ काम गर्नु पनि मजा आउँछ होइन। ल हेर्नुहोस्, यस्तो देख्न सक्नुहुन्छ मेरो पछाडि यति सनी छ कि वेदरै एकदम रमाइलो।
Baby, can you make a wish for me?
Hello guys, म चाहिँ जिमतर्फ लाग्दैछु अहिले। टक्क मेरो जिम पनि त्यति धेरै टाढा छैन, एराउन्ड 3 to 4 मिनट्सको ड्राइभमा रहेको छ। अब गएर जिम पनि गर्नु छ अनि पेट्रोल पनि हाल्नु छ, किनकि 2 लाइनभन्दा छैन होइन। अब टक्क पहिला पेट्रोल हाल्छु होला, अनि त्यसपछि म जिमतर्फ लाग्छु। अनि टक्क पेट्रोल हालेपछि जे होस् अनि बल्ल मजा आउँछ है त। फेरि भेटौँला गाइज। ल गाइज, म अहिले चाहिँ मेरो वर्कआउट जस्ट फिनिस गरेँ होइन। जे होस् क्वाइट वर्थ it थियो आजको जिम सेस पनि। अब चाहिँ हामी पेट्रोल हाल्न जान्छौँ है त। त्यति हुन् गाइज। ल गाइज, मैले पेट्रोल हाल्ने ठाउँ पनि आइसकेँ होइन। मैले युजली पेट्रोल हाल्ने भनेको जेटमै हो। टक्क पेट्रोल हालेर, पेट्रोल पनि लास्ट महँगो भइरहेको छ आजकल त। जे होस् हुन्छ नि, कस्ट अफ लिभिङ पनि एकदम एक्सपेन्सिभ छ। तर जे होस् अरू ठाउँमा भन्दा चाहिँ यहाँ चाहिँ सस्तो नै हुन्छ है। पेट्रोल कसरी हाल्ने भनेर क्युरियस हुनुहुन्छ भने चाहिँ यहाँ गएर टच यो त्यो फ्युल गर्ने होइन। म चाहिँ $100 हाल्छु होला होइन। अनि त्यसपछि चाहिँ यसमा इन्सर्ट ट्याप कार्ड भनेछ होइन। टक्क अब यहाँ कार्ड इन्सर्ट गर्ने होइन। अनि टक्क म कार्ड पनि इन्सर्ट गरेँ। अनि यहाँ डिस्काउन्ट अफर पनि हुन्छ होइन। मसित चाहिँ यो कार्ड छ होइन, म यो ट्याप गर्छु। To earn your points and get full discounts, enter your card. Skip discount गर्दै अहिलेको लागि। अब चाहिँ म चाहिँ टक्क मैले युजली हाल्ने भनेको चाहिँ 91 वाला हो होइन। टक्क फेरि यहाँ पेट्रोल हालिन्छ हामी। यस लिटरको चाहिँ 249 रहेछ होइन। मैले चाहिँ 32.180 हालेँ। अब भनेको चाहिँ ग्रोसरी लिन जाने टाइम भयो। ल अब ग्रोसरी लिन जाने ठाउँमा भेटौँला है त। यस्तो दामी देखेको छ नि माउन्टेन चाहिँ, यहाँबाट चाहिँ देखाउन सक्दिनँ मैले होइन, तर जे होस् मेरो आँखाले चाहिँ हेर्न भ्याइरहेको छ। जे होस् मेरो गोप्रोमा चाहिँ अलि आएन क्या। ल गाइज, मैले ग्रोसरी लिने ठाउँ पनि आइहाल्यो होइन। युजली चाहिँ मैले मेरो ग्रोसरी लिने भनेको चाहिँ यही अलि अगाडि गएर देखाउँछु हजुरलाई म। यो प्याक एन्ड सेभ भन्ने ठाउँ हो होइन। युजली यो चाहिँ ग्रोसरी लिनको लागि सबैभन्दा चिपेस्ट ठाउँ भनिन्छ यसलाई चाहिँ। सो हजुर पनि जे होस् एकदम चिपेस्ट कुराहरू लिन, चिपेस्ट भन्नाले अब त्यस्तो चिपेस्टै त हुँदैन, तर in comparison to other grocery store जे होस्।
The planes we flew, good things we've been through. ल गाइस, म पनि ग्रोसरी स्टोरमा आइसकेँ होइन। म चाहिँ अब बनानाबाट सुरु गर्नु पर्ला। टक्क हेर्न सकिन्छ, जेस ठुलो नै छ। यो हेर्न सकिन्छ मिट सेक्सन होइन, यो चाहिँ युजली चिकन सेक्सन भइहाल्यो। यो चाहिँ चेकआउट गर्ने ठाउँ हो। टक्क बारकोड स्क्यान गरेपछि आजको ग्रोसरी यति नै भयो, अराउन्ड $86को बिल आयो। मेरो ग्रोसरी चाहिँ आजको ग्रोसरी यति नै हो, हेर्न सकिन्छ। खासै बिजी रहन्छ आज चाहिँ। अब चाहिँ यसलाई चाहिँ अनलोड हान्नुपर्छ गाडीमा, अनि त्यसपछि घर गएर सेटअप गरेर अनि त्यसपछि मिल प्रेप हान्नु छ फेरि। अन्डालाई चाहिँ पहिला यता राख्नु पऱ्यो होइन, अरू सामान चाहिँ यता। चाहिँ गोप्रोको ब्याट्री सकियो होइन, त्यो भएर म चाहिँ अहिले मोबाइलबाट जे होस् भिडियो बनाउँदैछु। यो सब ग्रोसरी पनि किनेर सकियो, तर लास्टै महँगो क्या आजकल चाहिँ। यो कस्ट अफ लिभिङ बढेर होइन एकदम गाह्रो परिरहेको छ। जे होस् फुल टाइममा छैन भने त अब खानालाई पनि गाह्रो भइसक्यो आजकल। तर केही छैन, जे होस् एक हप्ता पछाडि चाहिँ यस्तो दामी वेदर छ नि, I'm quite surprise होइन न्युजिल्यान्डको वेदर। ओ my God, आज चाहिँ यो वेदर देख्दाखेरि होइन हाइक जान मन लाग्यो, तर के गर्ने अब यहीँ नजिकै हाइक छैन होइन। म चाहिँ जे होस् ग्रोसरी ल्याएर यो फ्रुट्सहरू सर्ट आउट गर्दैछु अहिले चाहिँ। टक्क फ्रुटहरूलाई चाहिँ 2 लिटर कन्टेनरमा राखेर धोएर होइन जे होस् खान पनि हुन्छ पछिलाई।
Pick your poison, tell me what you do.
Time to cut pineapple. टक्क यसरी काटेर यहाँ राख्नुपर्छ अनि चाहिँ सही हुन्छ क्या। जे होस् 3-4 दिनलाई टक्क निकालेर खान मिल्यो होइन। युजली यो गर्दा चाहिँ एकदम ठिक हुन्छ। चाहिँ जे होस् पोस्ट वर्कआउट खाँदैछु होइन, 3 eggs टक्क अन्डा खाएर हल्का अन्डा र स्मुदी खान्छु अहिले चाहिँ। स्मुदीको लागि चाहिँ हल्का ब्लुबेरी, त्यसमा ट्री मिल्क हालेर म चाहिँ सकेसम्म कम खाने कोसिस गर्छु क्या, तर यो डाइट मेन्टेन गर्नु पनि एकदम गाह्रो क्या। Such you need to like really discipline होइन। तर के गर्ने अब सिक्दैछु, टाइम लाग्छ, तर I'll get there one day. हल्का तात्न दिउँ होइन। टक्क मेरो स्मुदी बन्दैछ। मेरो चाहिँ यहाँ मिल प्रेप पनि रेडी हुँदैछ। अहिलेलाई चाहिँ म मेरो पोस्ट वर्कआउट चाहिँ के हुनेवाला छ भन्दाखेरि ब्लुबेरी स्मुदी। यहाँ ब्लुबेरी स्मुदी बन्दैछ, अब बन्छ अब जे होस् स्टार्ट भयो होइन मेरो ब्लुबेरी स्मुदी। यो चाहिँ मेरो 3-4 दिनको लागि फ्रुट्सहरू भइहाल्यो। यता अरेन्ज र बनाना पनि छ। यता चाहिँ अहिले मेरो लन्च बन्दैछ स्मुदीसित। यहाँ पोस्ट वर्कआउट पनि रेडी भयो। 3 eggs, little bit of edamame cheese and little bit of pineapple and grapes होइन। त्यति र अनि ड्रेस स्मुदी खाएपछि अहिले लन्चलाई चाहिँ हुन्छ। लन्च चाहिँ आज के हुनेवाला छ, 3 eggs, little bit of cheddar cheese, pineapple, grapes, few grapes and that's my blueberry smoothie.